काठमाडौंको चोभारडाँडामा अवस्थित आदिनाथ मन्दिरमा एक महिने मेला सुरु भएको छ। आदिनाथ मेला कोजाग्रत पूर्णिमाका दिनदेखि कार्तिक शुक्ल पूर्णिमासम्म एक महिनाका लागि चल्छ। मन्दिरमा राखिएको शिव र पार्वतीको संयुक्त आकार प्रतिबिम्बता मूर्ति अर्थात् अर्धनारेश्वर आदिनाथको पूजा आराधना गर्नेहरूले घुर्चो लाग्ने गरेको छ। मेलामा सहभागी भएमा भय, रोग र विधनबाट मुक्त भई पारिवारिक सुख र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। आदिनाथमा हिन्दू र बौद्ध अनुयायीले साझा मन्दिरका रूपमा पुज्ने गर्दछन्। लिच्छवीकालीन राजा अंशुवर्माले स्थापना गरेको यो मन्दिर ऐतिहासिक र पुरानता महत्त्व छ। बौद्ध मार्गीले लोकेश्वरका रूपमा पूजा गर्ने मन्दिरमा लामो आयु प्राप्त हुने, अकालमा मृत्यु नहुने, धन सम्पत्ति प्राप्त हुने बौद्ध धर्मावलम्बीको विश्वास छ। हिन्दू धर्मावलम्बीले शिव शक्तिका रूपमा तथा बौद्ध धर्मावलम्बीले आनन्द लोकेश्वरका रूपमा आदिनाथलाई पूजा गर्ने गर्छन्।